नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने पहिलो निर्णय। देशका विभिन्न भागहरूमा हालै आएको बाढी पहिरोमा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, पीडित परिवारप्रति संवेदना व्यक्त गर्ने, घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्ने, यो पनि भइसकेको हो। बाढी पहिरो जस्ता विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पर्न नसकेका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने, राहत रकम उपलब्ध गराउने। सम्वत 2082 साल असार मसान्तसम्ममा नेपाललाई सडक बालबालिका मुक्त राज्य बनाउने। 5. किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लडलाइट जडान, राति खेल्न मिल्ने भनेको थियो। जडान र प्याराफिट निर्माणको लागि 300 दिनभित्र सम्पन्न गर्ने। 6. नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री, तपाईँहरूको चाहिँ लाई समाचार भन्ने मन्त्री तोक्ने भने हो, तपाईँलाई त्यसरी थाहा पनि छ। सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री जो भएर आउँछ उयो नयाँ भावनाले तपाईँलाई थाहा छ त्यो। त्यस्तै साथमा परिवर्तित सन्दर्भ मन्त्रिपरिषद र मन्त्रिपरिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने। 8. नेपाल सरकारको रिक्त मुख्य सचिव पदमा प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयका सचिव, हाल निमित्त मुख्य सचिव त्यतिखेर गरे हामीले अहिले त भइसक्नु भएको छ, श्री लीलादेवी बर्तौलालाई कायम मुकायम मुकर्रर गर्ने भनेको। अब त्यसै गरेर चाहिँ साउन 3 गते सम्पन्न दोस्रो क्याबिनेट बैठक मन्त्रिपरिषद बैठकका निर्णयहरू चाहिँ छ। जम्मा 4वटा निर्णय छन् त्यस बेलाका। 1. नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 31 बमोजिम त्यतिखेर मैले भनेको छु, भनिसकेको छु होला, तपाईँलाई थाहा छ। समितिहरू गठन भएको छ, त्यो मन्त्रीहरू चाहिँ त्यसमा सामेल हुनुहुन्छ। राजनीतिक समितिको संयोजक माननीय प्रकाश मान सिंह, प्रशासन समितिको सचिव संयोजकमा माननीय पृथ्वी सुब्बा गुरुङ, सञ्चार सूचना प्रविधि मन्त्रालय, सामाजिक चाहिँ समितिको माननीय शरद सिंह भण्डारी, आर्थिक तथा पूर्वाधार समितिको संयोजक माननीय विष्णुप्रसाद पौडेल, उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल र विधेयक समिति पनि गठन गर्ने भनेको छैन। विधेयक समिति मैले याद अस्ति तपाईँले टिप्नु भएको छ होला। प्रधानमन्त्री र मन्त्रिपरिषदको कार्यालय सम्माननीय प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा श्री विष्णुप्रसाद रिमाल र आर्थिक तथा विकास सल्लाहकारमा डाक्टर युवराज खतिवडालाई नियुक्ति गर्ने निर्णय भइसकेको हो। परराष्ट्र मन्त्रालय मातहतको एउटा चाहिँ निर्णय छ अन्तर्गतको। परराष्ट्र मन्त्रालयका सचिव श्री सेवा लम्सालको नेतृत्वको प्रतिनिधिमण्डललाई 2081 साउन 8 गतेदेखि 12 गतेसम्म जनवादी गणतन्त्र चीनको भ्रमण गर्न स्वीकृति दिने। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित एउटा निर्णय छ। नयाँ दिल्लीमा आयोजना हुने युनेस्को विश्व सम्पदा समितिको 46औँ बैठकमा संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्ड्यालाई मिति 2081 4/6 देखि 2081 4/11सम्म सहभागी हुन स्वीकृति दिने भन्ने थियो। त्यो मैले पहिले पनि भनिसकेको हुनाले यसमा दोहोऱ्याइन अब धेरै कुरा। अस्ति साउन 7 गतेको मन्त्रिपरिषदको निर्णयहरू चाहिँ म चाहिँ यहाँ सुनाउँछु। तपाईँहरूलाई चाहिँ म फेरि पनि जानकारी गराउन चाहन्छु। हाम्रो मन्त्रिपरिषद कार्य सम्पादन नियमावलीमा चाहिँ क्याबिनेटको निर्णयहरू चाहिँ 24 घन्टासम्म गोप्य रहने, किन धेरै महत्त्वपूर्ण हुन्छ। कहिले कहिले चाहिँ फेरि निर्णय भइसकेको चिजहरू मन्त्रीले फिर्ता लिन चाह्यो भने या थप चाहिँ के चाहिँ थप्नु पऱ्यो भने प्रधानमन्त्रीलाई भनेर त्यो गर्न चाहिँ सुविधा हुन्छ। त्यस कारणले बाहिर चाहिँ एक्सपोज नगर्ने भन्ने चाहिँ त्यो हाम्रो सिद्धान्त हो होइन। त्यो सिद्धान्त योभन्दा अगाडि चाहिँ त्यो एकजना फुर्र निस्केर भनिहाल्ने चलन रहेछ। त्यो पहिलोको बैठकमै मैले त्यो निर्णय गरेर प्रधानमन्त्रीको ध्यान आकर्षण गराएपछि त्यो निर्णय भएको के भनेको छ भनेदेखि जस्तो आज चाहिँ विमान दुर्घटना भएको छ होइन, आज चाहिँ हाम्रो क्याबिनेट बस्छ, अवरजर बैठक बस्छ, यसको चाहिँ आज नै हुन्छ, त्यो 24 घन्टा कुर्दैन यो हो कि। त्यस्तो विषयमा बाहेक अरू सामान्य के अरे अरू चाहिँ विषयमा चाहिँ 24 घन्टापछि मात्रै चाहिँ के अरे बाहिर ल्याउने भन्ने चाहिँ हाम्रो नीति निर्णय छ। त्यस कारणले अस्तिको बैठकको निर्णय चाहिँ आज 24 घन्टा पुगिसक्यो लगभग लगभग। त्यस कारणले चाहिँ त्यो बैठकको चाहिँ 81 साल साउन 7 गतेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू यस प्रकार छन्। अर्थ मन्त्रालयसँग जोडिएर एउटा निर्णय छ, समृद्धिका लागि वन आयोजनाको लागि विश्व ब्याङ्कबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। 2, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको चाहिँ निर्णय छ। 2081 साल साउन 22 देखि 24 मा भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीलाई स्वीकृति दिने। 3, युवा तथा खेलकुद मन्त्रालय फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33औं ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 देखि 12 गतेसम्म माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिने। 4, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडिएको छ। मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री महादेव पन्थलाई कायम मुकायम मुकरण गर्ने। यति हो निर्णय होइन। थप चाहिँ के निर्णय चाहिँ त्यस्तो आइहाल्यो भने म तपाईँलाई भोलि या पर्सि फेरि खबर गर्न सक्छु। आजको क्याबिनेटसँग जोडिएर होइन, आजको क्याबिनेटको जोडिएर त्यहीँ आउनु होला, आजै चाहिँ हुन्छ निर्णय। सम्भवतः चाहिँ एउटा चाहिँ के अरे छानबिन समिति गठन गर्ने चलन छँदैछ, त्यो आदि इत्यादि के के होला होइन त्यसमा। त्यसैले यति कुरा त मलाई जानकारी गराएर यहाँ चाहिँ नेपाल सरकारको निर्णयहरू सुन्नको लागि।